एकदम मन परेन।
मन पर्ने, यस।
भन्नै पर्दाखेरि मालिक अरे मालिक।
अनि मेरो होटलमा आउँदा पनि के अनि कसैले सोचेर आउनुपर्छ?
बिस्कुट पनि राम्रो न राम्रो। मैले ओभर ठुलो उयो मिस गरेछु।
गल्ती गऱ्यो हो, ठिक छ। उनीले चाहिँ मेरो टक्कसँग थियो यहाँनिर।
यस्तो।
Hello everyone, welcome to my YouTube channel. आज न्यू डे न्यू भ्लग्सको साथमा तपाईँहरूसँग उपस्थित भएको छु। सबैजनालाई welcome छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ होइन, हामी रेडी भइसकेको छौँ। मेरो साथमा मेरो बहिनी चाहिँ यहाँ जुत्ता लाउँदैछिन्। यता यता लगाइसकेनौ।
यहाँ देखाउनु न, लगाउँदैछु म यहाँ।
हिरोनी चाहिँ यहाँ जुत्ता लाउँदैछिन् होइन।
अब bag also ready.
ए, हामी चाहिँ हिँडेको होइन।
And we are ready now.
आज तपाईँहरूको साथमा हामी हुनेछौँ। हामी कहाँ कहाँ जानेछौँ, कहाँ कहाँ घुम्नेछौँ, तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, स्टाइल भनेको त सिक्नुपर्ने हुन्छ। फेसन भनेको के हो भन्ने कुरा चाहिँ होइन। आजकल चाहिँ फेरि हामी जेलाई पनि फेसन हुन्छ र सिक्नु पनि पर्ने हुन्छ जमाना अनुसार फेसन होइन भन्न चाहन्छु। अरे आम्मा, यहाँ चाहिँ मान्छे मस्केर कति मलाई त यहाँनिर Makeup गर्नु पनि दिएको छैन कि अघिदेखि छिटो छिटो छिटो।
We are happy, happy, happy. एक घन्टा गरिसक्नु भयो, त्योभन्दा कति दिनु होइन।
सो दिदी, हामी गएको ल, तपाईँहरू बस्दै गर्नु।
बाई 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 सेवा।
बाई बाई सेवाहाङ, हामी गएको ल। हामीले बत्ती पनि जम्नु भएन ल। हामी अनि छाता नबोक्नु?
छाता त बोक्नुपर्छ दिदी।
तिमीले छाता बोक्नु? केमा बोक्नु?
नयाँ हो, फेरि हराउन नि।
चाहिँ हामी फाइनली निस्किसकेको छौँ घरबाट।
कहीं पहुंचने के लिए कहीं से निकालना जरुरी होता है।
अरे वाह, कुछ तो सीखना पड़ेगा, कुछ सीखना पड़ेगा हमारा बहन से।
लाउनु त यो पकाउनु।
ओ my God, पानी अझै पनि पर्दैन रहेछ।
पर्दै रहेछ, कस्तो नरोकेको दिदी। मेरो पर्फ्युम कस्तो गनायो।
खतरा बास्ना आएको छ, गनाएको चाहिँ छैन तर।
आई बास्नै भनेको हो क्या मैले, त्यो गनाएको भन्ने त्यो चलन भएछ क्या।
हामी चाहिँ कस्तो छ भने अब यस्तै भए पनि पानी परिरहेछ आज काठमाडौँमा चाहिँ एकदम वाइल्ड पानी क्या खुसी भइरहेछ भनेको हो त। मार डालेका क्या मेरेको हँसा हँसा के। अनि हामी चाहिँ आजको तिमी यस्तो छाता पर घुम त, घुम न घुम न यस्तो गर।
ये बारिश का पानी।
कस्तो हिरोनी फिल भइरहेछ होइन?
ओभर हिरोनी फिल भइरहेको छ।
ओ my God, आज चाहिँ हामी त्यही भएर आज चाहिँ हामी कहाँ हिँडेको भने नि,
आज हामी कहाँ अरे के अरे?
आज हामी मेरो बहिनीलाई बौद्ध भन्नु पनि कन्फ्युज भएर गिदी भइरहेछ। घरि बौद्ध भन्छ होइन, घरि उता स्वयम्भू भन्छ यार, घरि पशुपति भन्छ।
म चाहिँ दिदी स्वयम्भू भनेको चाहिँ बौद्ध त्यो ठुलो गुम्बा हुन्छ नि, त्यो चाहिँ गुम्बा चाहिँ उयसमा छ के अरे माथि स्वयम्भूमा छ भन्ने बुझेको थिएँ क्या अहिलेसम्म।
मारिदिन्छ है बौद्धको बौद्धिस्टहरूले मार्ला नि स्वयम्भू पनि तर उनीहरूकै हो होइन।
म चाहिँ स्वयम्भूमा चाहिँ त्यो बौद्ध छ भन्ने बुझेको क्या अहिलेसम्म चाहिँ।
ए होइन नि डार्लिङ। ल
अन्त म त होस्टेलको उयो छतबाट हेर्छु होइन, त्यत्रो टाढा भन्छ होइन बहिनी, त्यहाँ एकजना बहिनी थियो नि त मसँग, त्यत्रो टाढा छ भन्छ, अनि तपाईँ भन्नुहुन्छ यहीँ छ भन्नुहुन्छ, मलाई
हामी त यहीँ हो नि त, 5 मिनट पुग्छ हामी बौद्ध। अनि यस्तोमा गाडी चढ्दा हुन्छ त गाई, हामी त एकदमसँगले सिर्निक सिर्निक हिँडेर पुग्ने हो यस्तो।
यस्तो मौसममा त कसरी चढ्नु अनि?
सो त्यही भएर हामीले त जुत्ता पनि स्पोर्ट लगाएर हिँडेको ल, पानी परिरहेछ। त्यही भएर आज साथमा Monika Bhujel, she's my sweet sister, beautiful sister. Oh my God, oh my God,
सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो दिदीको च्यानलमा।
thank you.
Subscribe, like, comments all सबै गरिदिनुहोस्।
ल हामी अब बाटोमा टक्क गफ हान्दै जानुपर्छ। हात पनि गल्यो मेरो त गाइस, के गर्नु।
अहिलेलाई अहिले बन्द गरौँ हामी, अब डेस्टिनेसनमा पुगेर बनाउनुपर्छ।
पसलमा चाहिँ हाम्रो रेगुलर चाहिँ हामी रेगुलर कस्टमर। ओके
entry entry.
उनीले चाहिँ मेरो टक्कसँग थियो यहाँनिर।
यस्तो यत्रो ठिक भयो, सिधा उभिनु त, भिडियो बनाउनु भएको?
अँ ठिक हो। अँ काममा हिँडेको बहिनी। ए ल, हामी चाहिँ यसरी टक्कसँगले बहिनीले मलाई यसरी स्याहारिसकेको छ। अब मेरो यहाँनिर हेर्न सक्नुहुन्छ, हाइट सानो हुनु साह्रै नराम्रो यार। यो कहाँ विदेशीको लागि बनेको रहेछ, मेरो लागि यहाँ आइपुगेछ। टेन्सन हुँदैन त।
अब विदेशीको धरी तपाईँले लगाउने भनेपछि सक्दैन, that's it.
सक्यो नि हो, that's it that's it that's it भनिदेऊ न बहिनी फेरि एक।
लगाउनु सक्छ त अरूले? सक्दैन नि त। That's it.
हामी चाहिँ आज हिन्दी पनि बोलौँ ल, मेरो भ्युवर्सहरू हिन्दी पनि हुनुहुन्छ, पता नहीं
ए इन्डियनहरू
भिडियो चाहिँ राम्रो लाग्यो, तर थाहा छैन के बोलेको भनेर पुरा होइन, तर राम्रो लाग्यो। पता नहीं कैसा लग रहा है। आज हम दोनों हिंदी में बात करने वाले हैं गाइस।
मुझे तो बहुत अच्छा लग रहा है।
हम लोग नेपाल का ये बौद्ध में है, बौद्ध एरिया में।
अच्छा खासा तैयार होके आए हैं आज हम।
देखो, मेरा बहन तो बहुत प्रीति लग रहा है, पता नहीं मैं उसको आगे जोकर लग रहा हूँ क्या। नहीं।
You are more beautiful than me.
Oh, shut up. Shut up. अंदर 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 चलो यहाँ से।
I am beautiful, but you are gorgeous.
Oh, thank you so much. यहाँ देख सकते हो, इधर रास्ते बंद है, वो क्या बोलता है, नया रास्ता बन रहा है इधर ये साइड में, ये बहुत साइड में बहुत अच्छा वाला। पता नहीं कितना साल हो गया, ये रोड बहुत गंदा था। अरे यार, हम दोनों अटक गए उधर।
अटक गए, झन्डै लड गए।
हाँ, आप लोग देख सकते हो, हम दोनों अटक गए और फिर पता नहीं वो पीछे पीछे खींच रहा था, वो पता नहीं क्या हो रहा था। ये मेरा हिंदी कुछ बोलो यार।
हिंदी मुझे हिंदी नहीं आती।
अच्छा, हम सिखाएंगे ना।
हमको हिंदी गाना आता है पर बोलना नहीं।
हाँ ठीक है, एक गाना बहुत तो हो जाए।
नो दीदी।
ये इशारे इशारे में, हाँ ठीक है।
पाए
हाँ ठीक है, कोई बात नहीं, कोई बात नहीं।
अब मभन्दा राम्रो गीत गाउनुहुन्छ तपाईँ, कस्तो
ल सँगै, ल दोनों साथ में। इशारों इशारों में दिल लेने वाले, बताए हुनर तुमने सीखा कहाँ से, निगाहों निगाहों में जादू चलाए, मेरी जान सीखा है तुमने जहाँ से। ये वाला गीत बहुत अच्छा हो रहा है इधर और मुझे भी अच्छा लग रहा है क्योंकि मेरा साथ में मेरा बहन है, मेरा बेस्टी बहन। बहुत अच्छा लग रहा है गाइस। इतना ही हिंदी है, अब हम नेपाली बोल रहे हैं गाइस। हम लोग दोनों नेपाल से हैं बस। Thank you. यहाँ रियाक्सन हेर्नु, त्यहाँनिर बौद्ध देखेको, बौद्ध हेर, मलाई भिजाएर एक्लै एक्साइटमेन्ट। ओ my God. अच्छा, तिमी हिँड्दै गर, एक्लै हिँड्दै।
अब त्यहाँ
चाहिँ बौद्धको टुप्पी देखेको यार, मेरो बहिनी त
कस्तो आवाज सुन्नुभयो?
अँ।
ओ, मलाई त यस्तो आवाज त ओभर
तिमीलाई म 2-3 दिनको लागि यहीँ लिएर छोडिदिन्छु होला सायद। ल होइन त, म बरु पानीमा नि भिज्न त रेडी। बहुत मजा आ रहा है। हेर्न सक्नुहुन्छ, बौद्ध आएको यो मान्छे त एक्साइटमेन्टले मर्न
जति बेला नि हुन्छ दिदी।
अँ। ल, यहाँनिर एकजना लामा खोजेर बिहा गरिदिनु पर्छ बहिनीलाई।
लामा सुन्दै बसौँ, लामाहरूले बिहा गर्नु हुँदैन।
न, तर तामाङ लामाहरू हुन्छ नि अरू यहाँनिर।
तामाङहरू।
ओम होमे ओमे पामे पामे ओमे टाइपको के एकदम।
खोज्नै पर्ने भएको छ, मैले देखेँ अगाडि त।
एउटा। तर उनीहरू चाहिँ होइन होला, उनीहरू चाहिँ घुम्न आएको। हामी चाहिँ फाइनल यहाँ पुगिरहेछ। कुछ तो बोलो बहन, कुछ तो बोलो।
स्पिचलेस दिदी।
फर्स्ट टाइम आएको र मान्छे पागल हुन आँटिसकिसक्यो। देखो त जरा। हेर्दैछ, ओ हेर्दैछ, लम्बित हेर्दैछ। ओ, राम्रो लाग्यो। Oh my God. Over ठुलो त, माथि त नपस्नु होला हौ, खुट्टा चप्ली सप्ली खोल्नु पर्ने रहेछ माथि त है। यहाँ हेर तिमी, यहाँ हेर तिमी।
त्यहाँ हेर्दिनँ दिदी, म त्यहाँ हेर्छु।
उसको रियाक्सन हेर्नुपर्ने हुन्छ, फर्स्ट टाइम आएको बौद्ध। यस्तो छ आज त, कस्तो पानी परेर हो नि त, यहाँ त कति मान्छे हुन्छ नि त।
सानोमा नि आएको थिएँ कि, तर कस्तो म यहाँ घुमिनँ क्या, वा।
घुमेन हो?
मैले ओभर ठुलो उयो मिस गरेँ।
गल्ती गऱ्यो हो, ठिक छ।
मलाई ओभर मन पऱ्यो।
कोही छ लामाहरू बौद्ध वरिपरि छ भने सम्पर्क गर्नु, मेरो बहिनी सिङ्गल छ। अयो।
होइन, म हेरेको हेरेको भइसक्यो, कस्तो मन पर्यो मलाई त।
आज चाहिँ पानी परेर त्यो त खासै धेरै क्राउड छैन।
नत्र चाहिँ एनी टाइम हुन्छ।
यहाँ त यिनीहरूको चाहिँ क्राउड छ है।
म यहाँ कुदु कुदु।
हामी चाहिँ अहिले बौद्धमा छौँ। पानीको बर्सात सँगसँगै हाम्रो बर्सात भइरहेछ होइन। यो मान्छे चाहिँ यो बौद्धको स्तूपा आधी जति लानु पाए पनि बोकेर धरान पुऱ्याउँथ्यो होला जस्तो लाग्छ मलाई चाहिँ आजको दिनमा होइन। यस्तो छ क्या, भिज्यो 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 हाम्रो। अब मेरो साथीको पसल यहाँ नजिकै छ। अब साथीलाई भेट्न जान्छौँ हामी एकछिन होइन। अनि त्यसपछि एकछिन आराम गर्छौँ, पानी परिरहेछ।
रमाइलो गर्छौँ,
अनि मेरो साथी र बहिनीलाई पनि भेट गराउँछु होइन। अनि त्यस्तो त्यस्तो अनि कुराकानी गरेर रमाइलो गरेर हामी फर्किनेछौँ।
रमाइलो त छँदैछ।
रमाइलो चाहिँ छँदैछ भनेर देख्न सक्नुहुन्छ होइन।
जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ, रमाइलो पनि हाम्रो साथमा छ अरे क्या।
अरे वाह, कुछ सिक्न परेगा मेरा बहन से। ओ my God, तिमीलाई यो स्तूपा उठाएर लैजाऊ भनेर लान्छौ?
म सक्दिनँ होला, कति केजीको छ?
तिमी त्यहाँ यो एउटा एउटा खुट्टा जति पनि छैन।
हल्का हो भने त म लान्छु।
सो अब हामी चाहिँ मेरो साथीकोमा जाने। ओके बाई गाइस, अहिले चाहिँ यहाँनिर भिडियो इन चाहिँ गर्दिनँ, तर गएर भेट्न पर्छ। सो ऊ चाहिँ के गर्दैछ, म डाइरेक्ट यहाँ छिराइदिनु पर्ने हुन्छ त्यतिखेर पनि। कस्तो लाग्यो तिमीलाई बौद्ध आएर घुमेर?
वा, ओभर रमाइलो लाग्यो। म त ओभर एक्साइटेड। मैले यत्रो ठुलो उयो त कहिले देखेको थिइनँ, फर्स्ट टाइम।
यत्रो बौद्ध यत्रो ठुलो देखेको थिएन अरे कि?
फोटोमा मात्रै देखेको थिएँ, अहिले आँखाले देख्दा त वाउ भयो, वाउ वाउ वाउ।
खुसीको सीमै छैन क्या उसको, त्यही भएर म पनि खुसी छु। तिम्रो खुसीमा सामेल हुँदा म पनि खुसी छु। यहाँ त हामी त दिनदिनै आइहाल्छौँ होइन, हामीलाई त्यस्तो खासै। सो ल अब हामी जाउँ।
मेरो लागि चाहिँ स्पेसल भयो आजको दिन नै। पानी परेको भए पनि म चाहिँ ओभरै इन्जोय गरेँ, फुल इन्जोय।
म भिडियो गर्छु।
अब एकछिन भरे साथीकोमा गएर नि डबल इन्जोय गरौँ होइन।
हामी गयौँ अब। हामीहरू चाहिँ साथीको पसलमा आइसक्यो। अब साथीलाई भेटेर टक्कसँगले ऊ त्यहाँनिर सेवाके करुणा होटल खाजा घर भनेर लेखिरहेको छैन त्यहाँनिर।
कहाँ लेखेको छ?
यहाँ हौ, यहाँ रेटमा
ए
के गर्दैछ साथी, छिर्दिउँ न। आऊ त, मलाई फलो गरेर आऊ बहिनी। आछु सेवा के सन्चै हुनुहुन्छ सेवा भाइ? बेबी आऊ आऊ यहाँ आऊ, यहाँ तिमी चाहिँ यहाँ आऊ। सन्चै छु, के छ? के छ?
ठिक छ, तिमीलाई कस्तो छ?
अनि ठिक छ।
Welcome मेरो होटलमा।
Thank you so much. मेरो बहिनी नमस्ते गर, नमस्ते गर्नु।
कस्तो राम्री भएर आएको नि। नमस्ते।
ए त्यो सबै यहाँ चिनजान गर।
ल आउनु आउनु।
आउँछु म, आउँछु। म चाहिँ मेरो साथीको
ल यो हेर्नु त, यो सेलिकाले मलाई कसरी ल्याइदिनु भएको।
छैन, त्यस्तो कसैले होइन।
यहाँ पनि छ, अनि
खानु तपाईँ खानु।
मेरो होटलमा आउँदा पनि के अनि कसरी
फेरि बिस्कुट पनि राम्रो न राम्रो बिस्कुट।
तिमीलाई ल्याइदिएको थोरै हो त। बिचरा मेरो सिस्टरले मेरो माया लाग्छ नि त हौ, कति पछाडि आएको म, त्यही भएर उसलाई ल्याइदिएको होइन कि मेरो सिस्टरलाई माया लागेर ल्याइदिएको।
ल आज धेरै पछि भेट भयो अनि म त एकदम खुसीले पागल भइरहेछ। अब के खानुपर्ने, कसो खानुपर्ने, के खुवाउनु पर्ने बाहिरलाई, चुप्पी खुवाउनु कि के गरौँ?
यहाँ खाना कहाँ छ? रिसाएकै खुसी भएको म त कन्फ्युज भएँ कि मेरो साथी, त्यही भएर।
खुसीको सीमा नहुँदाखेरि कहिले काहीँ यस्तै हुन्छ क्या।
त्यही भएर भाइ त कस्तो ह्यान्डसम छ हाम्रो भाइ चाहिँ।
त्यसो भए बिस्तारै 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 गएर तल स्वागत गर्नु।
हुन्छ, मेरो राम्री मान्छेलाई म कति धेरै मिस गरिरहेको हुन्छु, बोल्ने फुर्सद पनि नभएको छ।
दिदी, मेरो छाता हरायो भने त म मरेँ।
ओ छाता, मेरो साग 40 रुपियाँको साग।
30 रुपियाँ होला।
नो, 40को
मेरो 450को छाता।
मान्छेले लगिसक्यो।
मार्छै अब मलाई त।
गाली पनि खानु, छाता नि हराउनु, साग पनि।
आज त हामीले भक्कु मार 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 गरेर छाता हरायो। अरू भन्दा छाता चाहिँ नहराओस् है।
ओइ छैन, ओइ छैन,
छ रहेछ धन्न।
बेबी।
धन्न भेट्यौँ, धन्यवाद।
Oh my God.
टाउकै दुखेर आयो। हामी पनि एकचोटि पैसा परे कहाँदेखि फर्केको हामी।
Oh my God. 5 minute something, 10 minute ग्यापको बावजुद पनि हामीले छाता र साग पायौँ guys. Thank you so much.
छाता त छोड्नु मिल्दैन, अस्ति भर्खर किनेको।
Thank you. अब घर पुगेर त हामी यहाँनिर चाहिँ बौद्धमा छौँ अहिले। बौद्ध सौद्ध टक्क
छाता र साग बिर्सेर हामी कहाँदेखि फर्केर आएको। रिस उठेको नि मलाई त, कति साह्रो महँगो परेको होइन।
के भन्नु, किनिहाल्यौँ किन नकिन्नु,
बौद्ध भनेर महँगो भनेको होला क्या, बौद्ध भनेर महँगो भनेको होला।
त्यही भएर
तर केही छैन, हामी नेक्स्ट टाइम आउने होइन। नेक्स्ट टाइम आयो भने तिमीहरूकोमा किन्ने होइन, छैन।
हो या किन्ने छैन। Thank you so much, thank you so much guys, हेरिदिनु होला।
guys
Thank you guys. आज चाहिँ यस्तै ढिलो भयो उसो ढिलो भयो होइन, हामी चाहिँ दुईजना बरु होस् क्याफेमा गएर चियर्स गरेर चिया खाऊँ भनेर हामी चिया खाइरहेछौँ होइन।
त्यही भएर
गाली yeah Coffee गाली खाए पनि खायोस्, अब रेडी खाना दिदीकोबाट होइन, सबै फ्यामिलीकोबाट it's okay नवरिज भनेर हामी
coffee coffee it's coffee. बल्ल बल्ल म आएको छु, त्यही भएर भन्नु न।
बहिनी बल्ल बल्ल आएछ, हामी चाहिँ कफी खाँदैछौँ। अब जान्छौँ, अहिले 8 8:30 पनि भइसकिसक्यो।
यो चाहिँ बौद्धकै ठिक्क कहाँ अरे भित्र छिर्नेमै होइन, भित्र छिर्नेमै
अब गएर मेरो दिदीको औषधि खोज्दा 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 गाह्रो भयो, अनि त्यही भएर ल ठिक छ कफी खाऊँ।
गल्यौँ नि त, खुट्टा पनि दुख्यो नि त।
या खुट्टा पनि दुख्यो,
अब घर गएर खाने त खाइन होला खाना है, त्यही भएर यहीँ यसो कफी सफी खाऊँ भने चाहिँ एकदम मन परेन।
मन पर्ने। यस यस
भन्नै पर्दाखेरि मालिक अरे, मालिकको पनि बर्ताव पनि त्यस्तो राम्रो थिएन यहाँ, अनि मलाई मन परेन क्या त्यो चाहिँ। अनि त्यही भएर जबरजस्ती भयो नि, अब जाँदैछ कफी चाहिँ भन्न जाँदैछ।
लाइक यस्तो के अरे यो रामेटीको चोकीमा छ नि त, सो त्यही भएर I know यो क्याफेको नाम पनि के हो थाहा छैन।
राम्रो चाहिँ राम्रो होइन, राम्रो चाहिँ राम्रो छ होइन। यस्तो यस्तो यो बुकहरू त देखाउनु मिल्छ कि मिल्दैन, बुकहरू छ होइन। अनि मलाई चाहिँ यो बुकहरू यसो सबै देखेर चाहिँ यस्तो मलाई एन्टिक चिजहरू मनपर्छ नि त, त्यही भएर छिरेको मन परेर। तर मलाई चाहिँ आउने बित्तिकै चाहिँ होटेल मालिकको चाहिँ अलिकति बर्ताव मन परेन। यही अब भ्लग थ्रु चाहिँ म भनिदिइहाल्छु, जेसुकै भए पनि होइन, रिसाए नि रिसाओस्, खुसाए नि खुसाओस् होइन।
या
यो खै के अरे नाम पनि मलाई आएन होइन भन्न, तर अलिक मलाई मन चाहिँ परेन यो एन्ट्रेन्स।
क्याफेको नाम के हो I don't know but
खै के क्याफे हो, पर पनि एउटा क्याफे छ भनेर मैले चाहिँ सोधेको थिएँ क्या त्यहाँ चाहिँ, तर त्यहाँ चाहिँ गिटार मात्रै सिक्ने रहेछ। अनि उनीहरूले चाहिँ कफी खाँदै गरेको देखेर चाहिँ मैले चाहिँ त्यहाँ कफी पनि पाइन्छ कि पाइँदैन भनेर सोधेको थिएँ। अनि होइन पाइँदैन भन्यो। अनि यहाँ लोकेसन देखाइदिनु भयो क्या उहाँहरूले नै। अनि उहाँहरूले पनि देखाइदिनु हुँदाखेरि चाहिँ यहाँ अगाडि चाहिँ उहाँहरूले देखाइदिनु भएको क्याफे रहेछ। तर मलाई चाहिँ यो हेरिडिटी चिजहरू देखेर यो करुवाहरू योहरू मन परेर क्या, यो करुवाहरू हुन्छ नि यो, अनि योहरू सबै मन परेर चाहिँ मैले यहाँ छिरेको थिएँ होइन। तर मलाई चाहिँ यहाँको चाहिँ इन्भाइरोमेन्ट अलिक मन परेन। आउने बित्तिकै त उहाँहरूले वेटरहरूले चाहिँ राम्रै अब अहिलेसम्म भएको थिएन।
होइन भएको थियो तर बस भर्खरै।
ओनरको खाने नि के होइन, हाम्रो खाने हो, आफूले तिर्ने हो, that's it होइन। हामीलाई बालै भएन होइन, तिनीहरूसँग मतलब भएन।
यस
मलाई चाहिँ अब यो एन्टिक चिजहरू मन परेर चाहिँ म यहाँ छिरिहालेँ, तर मलाई चाहिँ अलिकति मन परेन भनौँ न।
या मलाई पनि मन पर्ने खासै।
तर हामी चाहिँ कफी मात्रै त्यो गलेर हुन्छ नि, हिँड्दा हिँड्दा खुट्टा दुखेर गलेर, अनि दिदीलाई फेरि सर्ट टोइलेट पनि लागेर चाहिँ हामीले यहाँ छिरिहालेको थियौँ क्या। छिरिहालेको थियौँ। अनि ठिकै लाग्यो, वेटरहरूले चाहिँ कोअपरेट गर्नुभएको मलाई राम्रै लाग्यो, तर ओनर चाहिँ मलाई मन परेन। तर पनि के छ र, एक दिनको कफी खानु त हो होइन, त्यही भएर अब कफी खाने चढिने मतलबै भएन हामीलाई।
यस यस
अनर न सनर, अनर भाँडमै जाए हो कि होइन?
भाडमे जाई भाडमे भाडमे। आज बहिनीसँग मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूले सबैले कमेन्ट गर्नु होला। Thank you so much. हामी चाहिँ
सब्सक्राइब पनि गर्नु होला, लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला, एन्ड अल्सो सेयर पनि गरिदिनु होला।
thank you so much guys, thank you. आजको हाम्रो भ्लग चाहिँ यहीँ
समाप्त होला जस्तो, किनकि घरमा पुगेपछि त नानाले कराउनु हुनेछ, किनकि हामी ढिलो गऱ्यौँ कि हामी घुम्दा घुम्दै
मार्नुहुन्छ हामीलाई, बिमारी हुनुहुन्छ। I'm so sorry मेरो सिस्टर करुणा राई
होइन, किनकि दिउँसो त पानी पनि त कत्रो परेको थियो नि त, अनि हामी एक जग्गा रुकेको रुकै भयौँ क्या। अनि त्यही
यत्तिकै जान्छ क्या, त्यही भएर आज फर्स्ट टाइम भेटेको मेरो बहिनी, फर्स्ट टाइम अस्ति भेटेको तर टाइम मिलेको थिएन, आज फर्स्ट टाइम टाइम मिल्यो।
अब
Let's see फेरि नेक्स्ट भिडियोमा आउन पनि सक्छ नआउन पनि सक्छ, त्यही हो होइन। आजै हजुरहरूले हेरिराख्नु सायद सायद
भोलि अलिकति घुम्छौँ होला एकछिन, त्यस पछाडि चाहिँ म back to home, back to Dharan.
Dara.
हामीले चाहिँ हाम्रो जर्नी चाहिँ इन्जोय गऱ्यौँ। यहाँ चाहिँ हामी पे गर्न आँटेको छौँ, हामी चाहिँ यहाँ पे गर्दैछौँ। तर तपाईँको अघि आउनुहुने को पो ओनर हो यहाँको? किन रिसाउनु भएको?
ए
ठाउँ यता छ भनेर। अन्त अब ओनर भन्ने बित्तिकै त्यति साह्रो पनि तपाईँहरूलाई त भन्दा हुन्थ्यो, हामी कस्टमरकै अगाडि भन्दा चाहिँ अलिकति चित्त बुझ्दैन नि त। अनि मलाई चाहिँ मन परेन, मैले चाहिँ भनिदिइहालेँ क्या, फेरि मुखमै म चाहिँ भनिदिइहाल्छु क्या। अनि त्यही भएर तर एनिवे बहिनीले चाहिँ, उहाँ बहिनीले चाहिँ एकदम राम्रो कोअपरेट गर्नुभयो हामीसँग। हामी चाहिँ एउटा भ्लगर पनि हो के, अनि त्यही भएर भ्लगरको अगाडि त फेरि सबै पर्दाफास आइहाल्छ। Thank you so much, हजुरले पनि हामीलाई कोअपरेट गर्नुभयो, धेरै धेरै धन्यवाद। ल thank you. तर मलाई चाहिँ साँच्चीकैको ओनर चाहिँ I don't like हिम हो के, छाता चाहिँ नबिर्सिम।
ओके, बाहिर यसको।
यहाँबाट ब्याक हुँदैन हो दिदी?
यहाँबाट धेरै।
हामीलाई चाहिँ एकजना त्यहाँ पर क्याफे हामीले सोधेको थियौँ, त्यो क्याफेले चाहिँ हामीलाई उहाँ पर क्याफे सजेस्ट गर्नुभएको थियो, बट हामी चाहिँ त्यो क्याफे गएनौँ, त्यही भएर अटेरी भएर यो क्याफे आयौँ होइन। तर यो क्याफे चाहिँ अलिकति मलाई मन परेन भनौँ न। म चाहिँ फेरि यहाँको अब हुन्छ नि पुरानो पुरानो चिजहरू राखेको छ, एन्टिक चिज, जाउँ न दिदी कस्तो हुन्छ भनेर गएको, खासै मन परेन, त्यही भएर अलिकति डिसएपोइन्टमेन्ट भयो। एनिवे अब हामी चाहिँ एकैचोटि घरमा गएर मात्रै घरमा पुगिहालौँ है, मार्नुहुन्छ।
ल पुगिहालौँ। होइन, यहीँनिर बिदा माग्नुपर्छ, अघि मागिसकेको छ।
त्यही पनि यहाँबाट हामी चाहिँ बिदा माग्छौँ, अनि त्यस पछाडि हामी चाहिँ भोलिको भ्लगमा सायद आउनु सक्छौँ, तर अहिलेको लागि चाहिँ हामी एन्ड गर्दैछौँ।
आउन बाबाई गर्न सक्छौँ।
हामी खै देखेन त केही पनि।
बाबा।
Bye bye. Anyway हामी अन्धकारमा छौँ, तर पनि एनिवे हामी चाहिँ एन्ड गर्दैछौँ हाम्रो भिडियोलाई।
ओके, बाबा।
भागो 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 भागो, ढिलो भइसक्यो,
घरमा होला। बाबा।
मार्नुहुन्छ आज चाहिँ, कसम मार्नुहुन्छ।